सुक्खा पहिरोले बेनी जोमसोम सड़क अवरुद्ध, सड़क खुलाउने प्रयास भइरहेको प्रहरीको भनाई। कंग्रेसभित्रको विवादका कारण बागमती प्रदेशका मुख्यमन्त्री लामाको पद धरापमा, केन्द्रीय नेतृत्वलाई विश्वासमा लिन मुख्यमन्त्री लामा काठमाडौँमा। गाजा क्षेत्रमा मानवीय सहायता शुरू गरेको इजरायलको घोषणा, अन्तर्राष्ट्रिय संस्था मार्फत खाद्य सामग्री उपलब्ध गराइएको भनाई। र महिला युरोकप फुटबलको उपाधिका लागि साबिक विजेता इङ्ल्याण्ड र स्पेन बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
सुक्खा पहिरोका कारण मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडक अवरुद्ध भएको छ। म्याग्दीको अन्नपूर्ण र मुस्ताङको थासाङ गाउँपालिकाको सिमानामा रहेको घोप्टे भिरमा खसेको सुक्खा पहिरोका कारण आज बिहानदेखि सवारी आवत जावत अवरुद्ध भएको हो। बिहान पहिरो खसेपछि अवरुद्ध बनेको सडक खुलाउन सडक विभागको उपकरण परिचालन गरिएको घाँसा स्थित प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक तेजबहादुर कुमारले जानकारी दिनुभयो। सडक अवरुद्ध हुँदा मुस्ताङको सिधा यातायात सम्पर्क टुटेको छ। प्रतिकूल मौसमका कारण पोखरा जोमसोम हवाई सेवा समेत बन्द छ। सडक अवरुद्ध हुँदा स्थानीयवासीका साथै मुस्ताङ घुम्न जाने र फर्कने पर्यटक प्रभावित भएका छन्। मुस्ताङतर्फ जानेहरू म्याग्दीको काभ्रे र मुस्ताङ हुँदै म्याग्दीतर्फ आउनेहरू घाँसामै रोकिएका छन्।
नेपाली कंग्रेसकै सांसदबाट अविश्वासको प्रस्ताव दर्ता भएसँगै बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको पद धरापमा परेको छ। सभापति शेरबहादुर देउवा निकट रहेका लामा र कंग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानिया बीचको शक्ति संघर्ष पश्चात उत्पन्न परिस्थितिका कारण यतिबेला प्रदेशको राजनीति तरंगित भएको छ। मुख्यमन्त्री लामाले आफ्नो विरुद्धमा हस्ताक्षर गर्दै राजीनामा दिएका चारजना मन्त्रीको स्थानमा नयाँ मन्त्री नियुक्त गर्दै बानिया पक्षमा खुलेका सांसदलाई फकाउने रणनीतिमा लाग्नु भएको छ। त्यसका लागि केन्द्रीय नेतृत्वलाई विश्वासमा लिन मुख्यमन्त्री लामा काठमाडौँ आउनु भएको छ। बजेटमा भएको विवाद र मुख्यमन्त्रीको कार्यशैलीलाई कारण देखाउँदै अहिले राजनैतिक परिस्थिति फेरिएको छ। अहिले बानियाको पक्षमा 21 जना सांसदले हस्ताक्षर गरेका छन्। बागमती प्रदेशमा नेपाली कंग्रेसको 37 सीट रहेको छ। संसदीय दलको नेता नै मुख्यमन्त्री बन्ने विधानको व्यवस्थाका कारण बानियाले मुख्यमन्त्री लामालाई संसदीय दलबाट हटाउन कंग्रेस संसदीय दलको सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गराउनु भएको हो। आफ्नो पक्षमा खुलेका सांसदलाई मतदान प्रक्रियासम्म टिकाइराख्न बानिया पनि शीर्ष नेताहरूको समर्थन खोज्दै काठमाडौँ आउनु भएको छ।
सरकारले समयमै खरिद गर्न नसक्दा कुकुर बिरालो लगायत जनावरबाट टोकेका बिरामीलाई दिइने रेबिज विरुद्धको भ्याक्सिन अभाव भएपछि जोखिम बढेको छ। सरकारले निशुल्क दिने यो भ्याक्सिन लगाउन काठमाडौँ उपत्यकामा बिरामीले शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमै पुग्नु परेको छ। अन्य जिल्लामा पनि आवश्यक मात्रामा भ्याक्सिन आपूर्ति हुन सकेको छैन। कुकुर लगायत जनावरको टोकाइबाट घाइते हुनेको संख्या बढ्दो भएका बेला जिल्ला र प्रादेशिक अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र लगायत मुलुकभरका स्वास्थ्य संस्थामा एन्टी रेबिज भ्याक्सिनको अभाव देखिएको हो। एन्टी रेबिज भ्याक्सिन खरिद गर्न गत आर्थिक वर्षमा 13 करोड रुपियाँ विनियोजन भए पनि स्वास्थ्य सेवा विभागले समयमा खरिद गर्न नसक्दा देशभर भ्याक्सिनको अभाव भएको हो। यसै सन्दर्भमा रेबिज विरुद्धको खोपको अभावका कारण लगायतबारे इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चन्द्रबाल झासँग हामीले संवाद गरेका छौँ।
रेबिज विरुद्धको खोप चाहिँ अब कस्तो छ भने हामीले चाहिँ खरिद गरेकै हो होइन, पहिला पनि स्टक, तर त्यसको चाहिँ लिमिटेसन चाहिँ नहुने रहेछ। जस्तो कतिलाई टोक्ने भन्दा पनि अब शङ्काको भरमा पनि धेरैले सुई लाउनु हुँदो रहेछ होइन, त्यही भएर चाहिँ हाम्रो स्टक चाहिँ आउट हुँदो रहेछ। तर त्यो पनि थोरै समय मात्रै अलि अभाव भएको थियो। कस्तो हुन्छ भने गाईलाई कुकुरले टोक्यो, अब त्यो दुध खाने पुरै गाउँकै मान्छेले सुई लाउन आउनुहुन्छ र त्यहाँ रोक्न पनि गाह्रो हुन्छ। यस्तो किसिमले गर्दा चाहिँ हाम्रो अनुमानित भन्दा बढी खर्च हुन जान्छ। तैपनि हाम्रो चाहिँ यो बिचमा 10-15 दिन मात्रै ऊ भएको थियो खरिद प्रक्रियाले, हाम्रो खरिद त भइसकेकै थियो, सम्झौता पनि भइसकेर हामीले अलिक फास्ट ट्र्याक गरेर अझै पनि उनीहरूको 2-3 महिना टाइम हुन्छ भ्याक्सिन डेलिभरी गर्ने, तैपनि हामीले अलि अभाव भएको हुनाले एकदमै फास्ट प्रक्रिया गरेर हामीले अहिले चाहिँ सातै प्रदेशमा डिस्ट्रिब्युट गरिसकेका।
आगामी दिनमा चाहिँ त्यति खालको अभाव नहुने हो?
हजुर, होइन, हामीले चाहिँ यही यसलाई मध्यनजर राखेर पोहोरभन्दा चाहिँ अलि बढाएका छौँ कि बजेट खरिद पनि अलि पोहोरभन्दा बढी गरेका छौँ। तर अब यसमा चाहिँ त्यही हो, यो चाहिँ अब अनुमानित भन्दा अब जस्तो टोकेर मात्रै लाउने भए यो पर्याप्तै हुन्थ्यो, तर अब यसमा चाहिँ विभिन्न अरू कारणहरू अघि भने जस्तै कारणहरूले गर्दा खपत चाहिँ एकदमै धेरै हुने, अलि जनचेतनाको अभाव, कोही रिस्क लिन नचाहने होइन, त्यस्तोहरू कारणले चाहिँ अलिक बढी खपत हुने भएकोले तैपनि हामीले पोहोरभन्दा बजेट बढाएर खरिद गर्ने बजेटहरू नै बढाएको छ। हामीले मन्त्रालयमा समन्वय गरेर बजेट अलिक बढेको छ, त्यस्तो नहुने सम्भावना बढी छ योपालि चाहिँ।
तर यहाँहरूको वितरकले समयमा काम नगर्दाखेरि यो खालको अभाव हुने समस्याहरू दोहोरिरहेका छन्। फेरि यहाँले खोप खरिदै गरे पनि वितरणमा फेरि समस्या आउने हो कि आवश्यक समयमा?
वितरणमा त्यति धेरै समस्या हुँदैन। अब अहिले चाहिँ अब यो असारतिर परेको हुनाले र त्यो डेलिभरी अब जस्ट टेन्डर प्रक्रिया सकेर सम्झौता भएर उनीहरूको 2-3 महिना डेलिभरी गर्ने टाइम भएको र हाम्रो ठ्याक्कै स्टक आउट भएको हुनाले मात्रै थोरै दिन समस्या भएको हो। त्यसमा पनि हामीले फास्ट यो रिक्वेस्ट गरेर उता ल्याबमा रिक्वेस्ट गरेर यता हाम्रो औषधि व्यवस्था विभागसँग समन्वय गरेर बारम्बार यसलाई चाहिँ अझ फास्ट प्रक्रिया गरेर हामीले चाँडै आदि जति प्लिज उनीहरूलाई रिक्वेस्ट गरेर ल्याइदेऊ भनेर अनि उनीहरूले चाँडै डेलिभरी गरेर हामीले सातै प्रदेशमा अहिले चाहिँ पठाइसकेको अवस्था।
चितवनका केही क्षेत्रमा दैनिक 6 घण्टा लोडसेडिङ शुरू भएको छ। जिल्लाको चनौली स्थित नेपाल विद्युत प्राधिकरणको वितरण केन्द्रले 6 घण्टा लोडसेडिङको तालिका सार्वजनिक गरेको हो। अत्यधिक गर्मीमा विद्युत माग बढेको भन्दै बिहान 3 घण्टा र दिउँसो 3 घण्टा गरी दैनिक 6 घण्टा विद्युत आपूर्ति कटौती गरिएको प्राधिकरणको चनौली वितरण केन्द्रका प्रमुख राजकुमार श्रेष्ठले बताउनुभयो। पश्चिम चितवन र माडी क्षेत्रमा चनौलीबाट विद्युत आपूर्ति हुँदै आएको छ। अत्यधिक गर्मी र अहिले सिंचाईका लागि विद्युतको माग धेरै भएका कारण फिडर अनुसार भार व्यवस्थापन गर्न विद्युत कटौती गरिएको उहाँले बताउनुभयो। वर्षा नभएपछि सिंचाईका लागि मोटर चलाउँदा समस्या भएको उहाँको भनाइ छ।
खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईले काठमाडौँको माइतीघरमा सत्याग्रह सुरु गर्नुभएको छ। बाँस लगायत स्थानीय उत्पादनको प्रवर्धन गर्नुपर्ने माग राख्दै बाँस तथा बाँसबाट निर्मित सामग्रीसहित उहाँ बिहानदेखि सत्याग्रहमा बस्नु भएको हो। गत जेठ 23 गते र असार 6 गते बाँस लगायत स्थानीय उत्पादनको प्रवर्धन गर्नुपर्ने लगायत विभिन्न 7 सूत्रीय माग प्रधानमन्त्री समक्ष पठाएको तर कार्यान्वयन गर्न सरकार उदासीन बनेको भन्दै सत्याग्रहमा बसेको भट्टराईले बताउनुभयो। बाँस तथा बाँसबाट निर्मित सामग्री सहित सिंहदरबार परिक्रमा गर्न खोज्दा प्रहरीले रोकेको भट्टराईका सचिवालय सदस्य चिरञ्जीवी खतिवड़ाले जानकारी दिनुभयो। आज साँझ 5 बजेसम्म सत्याग्रह बस्ने भट्टराईको भनाइ छ।
कैलालीको गोदावरीमा प्रदेशको स्थायी राजधानी निर्माण गर्ने सुदूरपश्चिम प्रदेशसभाको निर्णय 7 वर्षदेखि अलपत्र परेको छ। प्रदेशसभाको पहिलो कार्यकालमा 12 असोज 2075 को बैठकले गोदावरी नगरपालिका 4 तेघरी गोदावरीमा सुदूरपश्चिमको स्थायी राजधानी बनाउने निर्णय गरेको थियो। सो निर्णयमा सरकार र प्रदेशसभाले कुनै पुनर्विचार गरेको छैन। अस्थायी राजधानी तोकिएदेखि हालसम्म धनगढ़ीमा रहेका अस्थायी संरचनाबाट कामकाज चलाइएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले 1.5 वर्ष अघि स्थायी राजधानीबारे पुनर्विचार गर्न लागि बताउनु भए पनि हालसम्म ठोस प्रक्रिया भने अघि बढेको छैन। यस्तै प्रदेश सरकारले धनगढ़ी स्थित प्रदेश मन्त्रालय रहेका स्थायी संरचना मर्मतमा करोडौं रकम खर्च गर्दै आएको पाइएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयको विवरण अनुसार आर्थिक वर्ष 2075-76 देखि 2080-81 सम्मको 6 वर्षमा सरकारले ती संरचना मर्मतमा 27 करोड़ 53 लाख रूपैयाँ बढी खर्च गरिसकेको छ। सबैभन्दा बढी आर्थिक वर्ष 2076-77मा 10 करोड़ 20 लाख रूपैयाँ खर्च गरिएको छ। गत आर्थिक वर्षमा मर्मतका लागि 4 करोड़ 99 लाख रूपैयाँ विनियोजन गरिएको थियो। सो खर्चको विवरण भने सार्वजनिक भइसकेको छैन। चालु आर्थिक वर्षको बजेटमा अस्थायी राजधानीको संरचना मर्मतका लागि हालसम्मकै सबैभन्दा बढी बजेट 12 करोड़ 80 लाख विनियोजन गरिएको छ।
आर्थिक वर्ष 2081-82मा मेची भन्सार कार्यालयबाट चिया निर्यात 32.50%ले बढेको छ। कार्यालयको तथ्याङ्क अनुसार गत वर्ष 4 अर्ब 21 करोड 35 लाख रुपियाँ बराबरको 15,416 मेट्रिक टन चिया निर्यात भएको मेची भन्सार कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईले जानकारी दिनुभयो। 2080-81मा 3 अर्ब 17 करोड 95 लाख 27 हजार बराबरको चिया निर्यात भएको थियो। कार्यालयको तथ्याङ्क अनुसार 2081-82मा अलैँचीको निर्यात 3.20% घटेको छ। सो अवधिमा 7 अर्ब 67 करोड 40 लाख 37 हजार रुपैयाँ बराबरको अलैँची निर्यात भएको छ। अघिल्लो वर्ष 2080-81को सोही अवधिमा 7 अर्ब 93 करोड 9 लाख 90 हजार रुपैयाँ बराबरको अलैँची निर्यात भएको सूचना अधिकारी हुमागाईले जानकारी दिनुभयो।
लमजुङको दुरा डाँडामा आज 76औं हलो क्रान्ति दिवस मनाइँदैछ। ब्राह्मणवाद तथा जातीय भेदभावसँगै हली प्रथाको अन्त्यका लागि ब्राह्मणहरूले पहिलो पटक हलो जोतेको दिनको सम्झनामा यो दिवस हरेक वर्ष मनाउने गरिएको छ। हलो क्रान्ति नेपाल तथा तोयनाथ स्मृति प्रतिष्ठानले लमजुङको सुन्दर बजार नगरपालिका 4 डुरा डाँडाको अर्चल्यानी बाटेगरामा विविध कार्यक्रम गरी हलो क्रान्ति दिवस मनाउन लागेको हो। आजको कार्यक्रममा हलो क्रान्तिमा संलग्नहरूको स्मृतिमा गीत कविता वाचन गर्ने, स्मरण गर्ने, सामाजिक क्रान्तिमा उनीहरूका योगदानको चर्चा परिचर्चा गर्ने प्रतिष्ठान सचिव लक्ष्मीकान्त नेउपानेले जानकारी दिनुभयो। नेपालमा प्रजातन्त्र स्थापना पूर्व 2006 श्रावण 11मा पण्डित तोयानाथ अधिकारीको अगुवाईमा लेफ्टिनेन्ट शेषकान्त अधिकारी, मुखिया हरिभक्त पौडेल, मायानाथ पौडेल, श्रीकान्त अधिकारी लगायत 27 जना बाहुनले नेपालमै पहिलो पटक हलो जोतेका थिए।
सुनको भाउ आज तोलामा 1100 रुपियाँले घटेको छ। सुन प्रति तोला आज 1,93,600 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि शुक्रबार सुन तोलामा 1,94,700 रुपियाँ कायम थियो। यसैबीच चाँदीको भाउ भने शुक्रबारको तुलनामा आज 50 रुपियाँले घटेको छ। चाँदी तोलामा आज 2290 रुपियाँमा कारोबार भइरहेको छ।
कुटपिटबाट खोटाङमा एक वृद्धको मृत्यु भएको छ। आफ्नै भतिजको कुटाईबाट साकेला गाउँपालिका 5 का 69 वर्षीय राजकुमार राईको मृत्यु भएको हो। कुटपिट गरी हत्या गरेको आरोपमा 31 वर्षीय न्युसन राईलाई प्रहरीले पक्राउ गरेको छ। हिजो साँझ न्युसनको कुटपिटबाट घाइते राईको जिल्ला अस्पताल दिक्तेलमा उपचारका क्रममा आज बिहान मृत्यु भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले द्वन्द्व रोक्न आह्वान गरे पनि कम्बोडिया र थाइल्याण्डबीच चौथो दिन पनि युद्ध जारी छ। दुवै पक्षले एक अर्कालाई तोपखानाबाट सीमा क्षेत्रमा आक्रमण गरेको आरोप लगाएका छन्। राष्ट्रपति ट्रम्पले युद्धविराम गर्न अपील गरेको केही समयपछि नै दुवै मुलुक हमलामा उत्रिएको समाचार संस्था रोइटर्सले जनाएको छ। यता कम्बोडियाले राष्ट्रपति ट्रम्पको तुरुन्तै युद्धविरामको लागि गरिएको अपीललाई पूर्ण समर्थन गर्ने जनाएको छ। यद्यपि थाई सरकारले ट्रम्पको सो आग्रहप्रति कृतज्ञता जाहेर गरे पनि सर्वसाधारणलाई लक्षित गर्दै आक्रमण गरिएको पृष्ठभूमिमा कम्बोडियासँग वार्ता गर्न नसकिने बताएको छ। सर्वसाधारणमाथि गोली हानिएको थाई सरकारको सो आरोपलाई कम्बोडियाली सरकारले भने अस्वीकार गर्दै आएको छ। हालसम्म युद्धमा दुवैतर्फ गरेर 33 जना भन्दा बढीको मृत्यु भइसकेको छ।
इजरायलले गाजा क्षेत्रमा मानवीय सहायता शुरू गरेको घोषणा गरेको छ। अन्तर्राष्ट्रिय संस्था मार्फत गाजामा खाद्य सामग्री उपलब्ध गराइएको इजरायलले जनाएको छ। गाजामा युद्ध चर्किँदै गएसँगै भोकमरीको समस्या निम्तिएको छ। करिब 22 लाख जनसंख्या मध्ये एक तिहाई भोकमरीको शिकार बन्दै आएको प्रसंग बाहिरिएसँगै इजरायलले मानवीय सहायता प्रदान गर्न शुरू गरेको हो। हमास विरूद्धको लडाईको क्रममा इजरायलले गाजाको प्रमुख नाका बन्द गरेर आक्रमण जारी राखेको छ। यसअघि कतारको मध्यस्थकर्तामा भएको वार्ता बिना निष्कर्ष टुंगिएसँगै गाजा क्षेत्रमा इजरायली आक्रमण बढ्दो छ। हमासलाई बन्दी रिहाई गर्न दबाव स्वरूप इजरायलले गाजामा आक्रमण जारी राखेको छ। सन् 2023 अक्टोबरमा हमासका प्रतिनिधिले 1200 जनाको ज्यान जाने गरी इजरायलमा हमला गरेसँगै इजरायलले प्रतिवाद गर्दै आएको छ।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र युरोपियन युनियन ईयूकी अध्यक्ष उर्सुला भोन डियर लियनबीच भेटवार्ता हुने भएको छ। अमेरिकासँगको व्यापार सम्झौतामा सो भेटवार्ता केन्द्रित हुने जनाइएको छ। युरोपियन राष्ट्रका 27 मुलुकबाट अमेरिकामा वस्तु निर्यात गर्दा लाग्ने भन्सार शुल्कबारे सो भेटमा छलफल हुने जनाइएको छ। अमेरिकाले आगामी अगस्त 1 तारिकदेखि लागू हुने गरी ईयूलाई 30% भन्सार शुल्क लगाउने चेतावनी दिएको छ। तर ईयू प्रमुख लियनले सो शुल्क 15%मा झार्न पहल गर्ने जनाइएको छ। अमेरिकाले आफ्नो प्रस्ताव अस्वीकार गरेमा अमेरिकी वस्तुमा प्रतिक्रिया स्वरूप भन्सार लगाउने ईयूको तयारी छ।
अब खेल प्रसंग। युईएफए महिला युरोकप फुटबलको उपाधिका लागि साबिक विजेता इङ्ल्यान्डले विश्व च्याम्पियन स्पेनसँग प्रतिस्पर्धा गर्ने भएको छ। स्विजरल्यान्डको सेन्ट ज्याकोब पार्कमा इङ्ल्यान्ड र स्पेन बीचको फाइनल खेल नेपाली समयअनुसार आज राति 9:45 बजे शुरू हुनेछ। इङ्ल्यान्डको पुनरागमन यात्रा र स्पेनको लगातारको विजय अभियान बीच उपाधि भिडन्त रोमाञ्चकताले भरिपूर्ण हुने अपेक्षा गरिएको छ। साबिक विजेता इङ्ल्यान्ड इटालीलाई 2-1 गोलले हराउँदै उपाधि नजिक पुगेको हो। स्पेनले भने दोस्रो सेमी फाइनलमा जर्मनीलाई 1-0 गोलले हराउँदै फाइनलमा स्थान पक्का गरेको हो। फिफा महिला विश्वकप 2023मा समेत यी दुवै टोली आम्ने सामने भएका थिए। सन् 2022को विजेता इङ्ल्यान्ड एकपटक फेरि आफ्नो उपाधि जोगाउने लक्ष्यमा छ। 2023को विश्वकप विजेता स्पेन पहिलो पटक युरोकपको उपाधि जित्न आतुर देखिन्छ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।